तपाईँको चाहिँ नि यो कोटेश्वरको जुन माधव नेपालको छ नि, अहिले त घर सुरुमा त जग्गा मात्रै हो नि त, त्यो जग्गामा माधव नेपालको फुटीकौडी पनि परेको छैन।
घर अहिले। हजुर।
तपाईँलाई थाहा छ कि छैन?
ए अहिले जहाँ बसिरहेछन् उनी।
फुटीकौडी परेको छैन। म राजावादी नै होइन, होइन, मैले बारम्बार चाहिँ आग्रह गरेको छु, मलाई राजावादी भन्ने चाहिँ यो चाहिँ शब्द प्रयोग नगर्नुहोस् कृपया,
हजुर हजुर। राप्रपाले वास्तवमै राजा फर्काउन चाहन्छ कि चाहँदैन भनेको उनीहरूले राजालाई देखाएर भोट पाउने र संसदमा आउने मन्त्री बन्ने मात्रै उद्देश्य उनीहरूको।
चाहँदैन, त्यति नै हो।
फेरि राजावादीहरू ज्ञानेन्द्र शाही लगायतले चाहिँ छिच्याउने।
ए मलाई कृपया दशमलव जोडेँ, मलाई चाहिँ मान्छेको कुरा गरिदिनुहोस्, म यी राजावादीलाई मान्छे नै गन्दिनँ कृपया है।
हजुर।
मलाई यो राजावादीको चाहिँ मलाई प्रश्नै नगर्नुहोस् कृपया।
अब ज्ञानेन्द्र शाहको विकल्पमा चाहिँ हृदयेन्द्र शाहलाई चाहिँ राजा बेबी किङ भनेर
त्यो भन्नेहरू देशद्रोही हुन्। ए एकै मैले चाहिँ शब्दमा जवाफ दिएँ, त्यसो भन्नेहरू देशद्रोही हुन्।
अस्ति भर्खरै राजेन्द्र लिङ्गदेनले चाहिँ अब आन्दोलन चाहिँ बर्खा लायो, अब आन्दोलन गर्न सकिँदैन, पछि हामी गर्छौँ भनेर टिप्पणी गरे।
राप्रपा भन्ने चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ ठग व्यापारीहरूको एउटा नाइकेले भने हो। प्रतिनिधि सभामा रहेका सांसद र राष्ट्रिय सभामा रहेका सांसद कसको चाहिँ विदेशमा चाहिँ तपाईँको लगानी छैन, कसले चाहिँ बाहिर चाहिँ पैसा थन्क्याएको छैन, मलाई एकजना चाहिँ देखाइदिनु न कृपया।
हजुर
चरण स्पर्श गर्न पाए पवित्र हुन्थ्यो कि धन्य हुन्थ्यो कि। हिमानी कोषले तपाईँको चाहिँ जुम्ला मात्रै होइन नि त, तपाईँको चाहिँ कोष खडा भएदेखि नै तपाईँको विभिन्न जिल्लामा जहाँ चाहिँ तपाईँको चाहिँ प्राकृतिक विपत्ति पर्छ, आपद विपद पर्छ होइन, त्यो त पहिलेदेखि नै चाहिँ कोष त सक्रिय नै छ नि त
हजुर। अहिले अलिक राजनीतिक रूपमा सक्रिय बढी भएको हो कि
होइन। त्यो अस्पताल चाहिँ बनाउन जान के को राजनीति? त्यहाँ आमसभा गरेर ल है अब चाहिँ राजा आऊ देश बचाऊ भनेर हिमानीले बोलेको सुन्नुभयो
बर्खा सकिएपछि आन्दोलन हुने भनेका छन्,
होइन? बर्खा सकेपछि आन्दोलन कहाँबाट हुन्छ? दसैँ, तिहार, छठ, तिज आइहाल्छ, अनि मङ्सिरसम्म हान्छ होइन,
त्यसपछि जाडो हुने होला।
जाडो हुने होला, अनि फागुनमा फागु पूर्णिमा मनाउनै पर्यो, चैत वैशाख चाहिँ गर्मी उखरमा उलो हो, अनि फेरि जेठ असार आउँछ पानी परिहाल्छ।
हजुर, बर्खै लगाइहाल्यो।
त्यसो भए हुनाले मैले के भन्छु भने यो किसिमका चाहिँ चरित्रहीन मण्डलीहरू हाम्रो राजा हाम्रो देश बोल्नुभन्दा नबोल्नु नै बेस भने। सुजाता कोइरालाको चाहिँ यो देशमा चाहिँ योगदान के? एउटा कपुत चाहिँ बाउ गिरिजा प्रसाद कोइरालाको छोरीको नाताले चाहिँ उनले चाहिँ तपाईँको उप प्रधानमन्त्री विभिन्न मन्त्री खाँदा हुने
हजुर,
योग्यता के? तपाईँको चाहिँ रेणु दाहालको चाहिँ योग्यता के यो राजनीतिमा? यो देशको चाहिँ बनाउनुमा योगदान के हो?
प्रचण्डको छोरी हुनु बाहेक
प्रचण्डको छोरी हुनु बाहेक के हो योग्यता?
उनी त फेरि अहिले भरतपुरलाई त हराभरा बनाइरहेछन्, विकास गरिरहेछन् त।
एकछिन नहरा, एकछिन न एकछिन त्यो चाहिँ जुन तपाईँको चाहिँ त्यो छलेनको बाटो छ नि, 2018 वैशाख 1 गते राजा महेन्द्रले चाहिँ त्यो पारिपट्टि छ नि नवलपरासीको चाहिँ त्यो हो, त्यहाँनिर चाहिँ नि यो जुन चाहिँ महेन्द्र हाइवेको चाहिँ गर्दाखेरि मुलुकको चाहिँ 5-6 ठाउँ एकैचोटि पूर्वको बिर्ताबाट इटरी होइन, यहाँ चाहिँ गैँडाकोट लगायतका चाहिँ उता उता एकैचोटि चाहिँ शिलान्यास गरे हो।
हजुर, गैडाकोट महेन्द्र राजमार्ग। हजुर,
त्यही समयमा बाटो नै यति लेन गयो भनेर चाहिँ त्यही बेला नाप नक्सा चाहिँ गरिदिया हो। अनि प्रत्येक चाहिँ तपाईँको चाहिँ के छ भने 20-20 वर्षमा त्यो चाहिँ लेन चाहिँ डबल बनाउँदै जानुपर्छ भन्ने त्यो रातो किताबमै लेखिदिएको छ। पञ्चवर्षीय योजना आयो उसमै छ। त्यो त तपाईँ मेयर भए पनि म प्रधानमन्त्री भए जो राष्ट्र यो भाइ चाहिँ नि राष्ट्रपति भए पनि त हुने त भइहाल्छ नि। नयाँ चाहिँ के ल्याए यिनीहरूले भनेको चाहिँ महेन्द्रकालीन के के थियो त्यही बेचेर खानादेखि बाहेक केही जानेका छन्।
फेरि तपाईँले राजाकै छोरा राजा हुनुपर्छ भन्ने तथ्य गरिराख्दाखेरि भोलि पारस शाहलाई चाहिँ हामीले राजा स्वीकार्नुपर्ने हो।
त तपाईँको छोरोलाई राजा बनाइदिनु भन्नु नि त कसलाई?
भोलि पारस शाहलाई चाहिँ हामीले राजा,
अनि पारस शाहले तपाईँको चाहिँ के छोरी चेली बिगारिदिएको छ? यो मलाई एउटा कुरो भनिदिनु,
उनी त ड्रग्स प्रयोग गरेको कारणले विदेशबाट डिपोर्ट भएका हुन्, उनी कारागारै बसेका व्यक्ति हुन्।
एकछिन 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 एकछिन, मैले एउटा कुरो यो बुझिनँ कि हो ड्रग्स प्रयोग गर्नु, लागु पदार्थ प्रयोग गर्नु मैले राम्रो चाहिँ भने होइन है, तर एउटा निष्पक्ष चाहिँ तपाईँको चाहिँ के छ भने आँखाले हेरौँ, सबैभन्दा ठुलो ड्रग्स चाहिँ जसले चाहिँ खायो त्यो व्यक्तिको स्वास्थ्यमा चाहिँ गम्भीर असर पर्छ, परेको पनि हो, हो नि।
हजुर हजुर हजुर। उसले फेरि हजुर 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 हजुर
एकछिन एकछिन बोल्न दिनु के, गम्भीर असर उनलाई पनि पर्या हो, अस्पतालमा चाहिँ जीवन र मृत्युको चाहिँ दोसाँधमा उनी पुगेका पनि हुन् हो, त्यो उनले चाहिँ प्रयोग गरेको सजाय उनले आफैले पाए।
एकदमै हजुर।
अब मलाई एउटा कुरो बताइदिनु, नेपालमा उनले चाहिँ के महाकाली नदी बेचे, उनी चाहिँ युवराजको चाहिँ भूमिकामा हुँदाखेरि त सर्वेसर्वा थिए नि त उनी युवराज भएको समयमा मलाई एउटा कुरो भन्नु, अनुशासनको परिधि नागेर गएर केही काम गरेको एउटा उदाहरण दिन सक्नुहुन्छ कसैले?
उनले त गाडी चलाएर एकजनालाई त्यहाँ मारिदिया भन्ने चर्चा छ।
यसरी मैले धोत्र चाहिने दिनदिनै एक्सिडेन्ट हुन्छ नि, दुर्घटना कसको हुँदैन? झाँट कुरा गर्ने मसँग दुर्घटना, अनि 17,000 मारेको चाहिँ हिसाब किताब छैन, झापामा टाउको काटेको हिसाब किताब छैन, अनि त्यो चाहिँ खोतल्नु पर्दैन।
हजुर
एकछिन एकछिन, अनि यिनीहरूले चाहिँ नि गरेको हो त्यो जुन चाहिँ 17,000को चाहिँ जुन छ नि त्यो गरेको भौतिक संरचना ध्वस्त पारेको, नदी नाला धर्म बेचेको चाहिँ क्रान्तिका लागि अरे भुसडीको, अनि एउटा चाहिँ नि भविष्यमा दुर्घटना परेको चाहिँ प्रतिक्रान्तिकारी, यस्तो पनि हुन्छ भाष्य।
हजुर।
ल बताइदिनुहोस् मलाई।
अहिले पनि उनीसँग त्यो शालीनता छ, राजा बन्न योग्य हो नि। जस्तो तपाईँले अघि हृदयेन्द्रकै परिचर्चा गर्नुभयो, उनको संस्कार भन्नुभयो र त्यो पारस शाहसँग त्यो संस्कार छ अहिले?
तपाईँ मैले गरे होइन, तपाईँ एकपल्ट छ नि जस्तो भरतमणिले चाहिँ नि पारसलाई खिल्ली बिल्ली गरेर चाहिँ नि कमेडी च्याम्पियनमा उनी फर्स्ट पनि भए होइन, होइन?
भरतमणि पौडेल। हजुर
तपाईँ एकपल्ट भरतमणिलाई भेट्नुहोस् न। मेरो त युवराज पारससँग त्यस्तो छैन।
हजुर
भरतमणि त गएर भेटेछन्, बसेछन्, चिया कफी के के खायो अरे त उनीहरू नै जानुन्।
हजुर
मलाई भन्दा पनि जो जो निकट छ नि हो उनीहरूलाई गएर बुझ्नुहोस्।
हजुर। त्यो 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 संस्कार चाहिँ अहिले बाहिर आइरहेको भिडियो फुटेजहरू तपाईँले हेर्नु भएको छैन र?
हेरेको छु।
एकजना मोडलसँग डुलिरहेका।
ए बाबा, तपाईँ भरतमणिसँग डुलेको चाहिँ किन हिसाब आउँदैन? अनि मोडल चाहिँ ती देशको नागरिक होइनन्, उनी अहिले युवराजको भूमिकामा छन् भने मैले के तपाईँलाई आग्रह गरेँ भने उनी युवराजको भूमिका रहँदा अनुशासनभन्दा बाहिर गएर के चाहिँ काम गरे त्यो चाहिँ मलाई भनिदिनु पऱ्यो कि।
हजुर
मान्छेको चाहिँ युवराज पनि होइन नि, एउटा सामान्य नेपाली नागरिक हो।
हजुर
अनि सामान्य नेपाली नागरिक जाँदाखेरि चाहिँ त्यो ब्याङ्ककमा के के गर्लान्, सिङ्गापुरमा के के गर्लान्, त्योसँग नलेना नदेना नि। मुलुक चाहिँ 28 खर्ब ऋणमा भाँसियो, बजेटभन्दा 1.5 गुणा बढी चाहिँ व्यापार घाटामा मुलुक भाँसिया छ।
हजुर
अनि यो कसले खायो?
एकदम
तपाईँले खानुभयो, मैले खाएँ।
हजुर।
अनि तपाईँ हाम्रो हातमा चाहिँ नि फुटी कौडी पर्दैन, अवस्था त्यो छ।
फेरि
अनि शासन सत्तामा यिनीहरू छन्, अनि यिनीहरूले चाहिँ लगेर नथुपारे कसले? तपाईँले थुपार्नु भएको छ।
त्यसको परिदृश्य नै हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दा।
अनि त्यति बेला तपाईँहरूले नि मलाई प्रश्न गर्नुभएको थियो नि त, त्यो नबनाऊ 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 भन्दाखेरि अरिङ्गाले र छौडाहरूले चाहिँ त्यहाँ कमेन्ट देख्नुभयो होला नि मलाई गाली गरे, विकास विरोधी, आफू पनि केही नगर्ने, अरूले गरेको पनि विरोध गर्ने, आखिर कुन प्रयोजनका लागि बनाइएको रहेछ?
हजुर।
भैरवाको चाहिँ तपाईँको चाहिँ त्यो अन्तर्राष्ट्रिय विमान के कुन प्रयोजनको लागि बनाइएको
भैँसीले आल खेलिरहेछ त्यहाँ त।
भने के प्रयोजनको लागि? जस्तो आयल निगमको चाहिँ जग्गा चाहिँ जुन प्रकरण छ त्यो जग्गा प्रकरणको छानबिन किन हुँदैन भन्दाखेरि
हजुर। सेलायो। अब त्यसरी नै ती प्रकरणहरू व्हाइट बडी, लाउडा बडी, लाउडाकाण्ड लगायत यो पोखराको विमानस्थल, भैरवाको विमानस्थल पनि सेलाउने हो।
भैरवा होइन सेलाउने, यो त अर्को काण्ड ल्याउँछन्। अब जस्तो अहिले माधव नेपालको चर्चा परिचर्चा चलिरहेछ नि त, अर्को एउटा नेतालाई चाहिँ गर्छ, त्यो भैरवा पनि बिर्सिन्छन् नेपाली जनताले, लाउडा साउडा यी सबै बिर्सिन्छन् कि
ए मान्छे नयाँ काण्ड ल्याएपछि मान्छेहरू नयाँ काण्डमा रहनु बलियो पर्छन् पुरानो।
पुरानो बिर्सिने। नत्र अहिले 46 सालदेखि अहिलेसम्म आउँदाखेरि काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड आयो।
हजुर।
अनि कुन काण्डमा चाहिँ जनताले चासो र होइन चिन्ता चाहिँ चिन्ताका साथ चाहिँ सम्बन्धित निकायमा रिपोर्ट गरे? मैले गरेको उजुरी। अब अख्तियारले चाहिँ
फेरि यो छानबिन गर्ने निकाय नै उहाँहरूले नै नियुक्ति गर्नुहुन्छ त्यो भएर।
ए बाबा नियुक्ति गरेर त उहाँहरू नै हो नि, शासन सत्तामा उहाँ भएपछि त तपाईँले नियुक्ति गरे वैधानिक हुँदैन, मैले गरे वैधानिक हुँदैन। अब वैधानिकता चाहिँ सरकारमा जो छ उसले गरे चाहिँ वैधानिकता प्राप्त गर्छ नि त, त्यसको पनि लफडा 28 गते बाँकी नै छ।
हजुर। अब यो सर्वोच्च अदालतबाट त्यो पदबहाली गैरकानुनी थियो भनेर सबैलाई एकमुष्ट खारेज गरिदियो भने
अदालतले के फैसला गर्छ त्यो हेर्न बाँकी छ। खारेज गरिदियो भने पनि यस्तो छ नि त, जस्तो अख्तियार जस्तो अहिले जुन प्रेम राई छन् नि, त्यहाँ उनी सहसचिव हुँदाखेरि माधव नेपालले निकै पेलेका रहेछन् कि निकै, मलाई चाहिँ साथीहरूले भन्दै थिए यतिसम्म पेल्याएर छन्, यतिसम्म पेल्याएर छन्, जबरजस्ती यो काम पनि गर, त्यो काम पनि गर, दायाँ पनि गर, बायाँ पनि गर भन्दा छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका। ए त्यसैको बदला लिए अहिले।
त्यो अवस्था त्यो।